नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीति, अर्थनीतिको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्न चाहन्छौँ। देशको राजनीति अब कता जाला? चौतर्फी जिज्ञासा छ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर थाइल्यान्डमा हुनुहुन्छ, रात्रिभोजमा हुनुहुन्छ। थाइल्यान्डको प्रधानमन्त्रीले आयोजना गरेको विशेष शिखर सम्मेलनका सहभागीहरूलाई चाहिँ आज विशेष रात्रिभोजको आयोजना गर्नुभएको छ। त्यो रात्रिभोजमा यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एकै ठाउँमा आज के संवाद भयो, कुराकानी के के भयो, भोलि दुई पक्ष वार्ता हुँदैछ। साइड लाइनमा नेपाल र भारतका प्रधानमन्त्रीहरू एकै ठाउँमा बसेर समस्याको समाधान खोज्दैछन्। सम्बन्धलाई सुमधुर बनाउन कुनै कसर बाँकी नराख्ने घोषणा गरेका छन् नेताहरूले, दुवै देशका प्रधानमन्त्रीहरूलाई। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली निकै व्यस्त रहनुभयो, दिनभरि नै उहाँ भेटवार्तामा केन्द्रित हुनुभयो र आज उहाँले महत्त्वपूर्ण भेटवार्ता गर्नुभएको छ। भेटवार्ताको बारेमा म धेरै चर्चा गर्न चाहन्न, तर भोलिको भेटवार्ता कस्तो होला? अमेरिकामा भेट्नु भएको थियो, त्यसपछि थाइल्यान्डमा, तर नेपालको भूमिमा अहिलेसम्म नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको बिचमा भेटवार्ता भएको छैन। नेपालको प्रधानमन्त्री भारत जानुभएको छैन। यसपटक मोदीले के निम्ता दिनुहोला नेपालको प्रधानमन्त्रीलाई भारतको भ्रमणको लागि? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र आज हामी काठमाडौँ महानगरपालिकाको कुरा गर्न चाहन्छौँ। कर्मचारीले तलब पाएनन्, किन भन्दा प्रमुख प्रशासकीय अधिकृत नहुँदा तत्काल अधिकृत पठाइदिन नगर प्रमुख बालेन शाहले सरकारसँग आग्रह गरिरहे, सरकारले मानेन, तर बाध्य भएर सरकारले बालेन शाहले मन नपराएको, नरुचाएको पुरानै मान्छेलाई पठाए, सरोज गुरेगाईलाई। आज दिनभरि काठमाडौँ महानगरपालिकामा झडप भयो, हङ्गामा भयो, तर बालेन शाह किन गएनन्, के कारणले गएनन् र नगर प्रहरीले के गरे? तत्काल सरोजलाई बालेन शाहको निर्देशमा रोक्न खोजे, तर कर्मचारीले मानेनन्। जनप्रतिनिधि र कर्मचारीले चाहिँ जोडबोल गरे, दबाब दे र सरोज गुरागाईलाई कार्यालयमा प्रवेश गराएर काम सुरु गराएका छन्। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र तपाईँहरू सबैलाई थाहा छ देशको अहिलेको अवस्थाको बारेमा। बालेन शाहको कार्यकक्षमा ताला लगाइदिएका थिए अनि ढोकाको सिसा फोरेर प्रमुख प्रशासकीय अधिकृत भित्र गए, हाजिर गर्नुपर्ने अवस्था आयो। यो सब के का लागि? हाम्रो देशमा सङ्घीय सरकारले स्थानीय सरकारलाई जहिले पनि पेल्ने, सहयोग नगर्ने, बालेन शाहका कतिपय कुराहरू मन परेको छैन, तर बालेन शाहलाई काम गरेर दिनुपर्छ नि त। बालेन शाहका निर्णयहरूबाट कतिपय कर्मचारी चिडिएका छन्। उपमेयर सुनिता डङ्गोल रुष्ट आज बालेन शाहको विरुद्धमा उहाँ पनि लाग्नुभयो एमालेको निर्देशनमा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कर्मचारीले बालेन शाहलाई साथ दिएनन्, अब के होला त? यस्तो अवस्था अन्त्य हुनुपर्छ। सङ्घ र प्रदेश सरकारले मिलेर काम गर्नुपर्छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ, तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ र आज हामी हरेक घटनाक्रमको बारेमा चर्चा गरिरहँदाखेरि देशको अहिलेको अवस्थाको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। नेपाल विद्युत प्राधिकरणको बारेमा हामी कुरा गर्न चाहन्छौँ र अब कुलमान घिसिङ पदमुक्त भएका छन् भन्दा पनि हुन्छ। कुलमान घिसिङलाई सर्वोच्च अदालतले पनि साथ दिएन, सडकले पनि साथ दिएन, संसदले पनि साथ दिएन। माओवादीले एजेन्डा बनाए कुलमान घिसिङलाई जसरी पनि हामी पुनर्बहाली गर्छौँ, तर गर्न सकेन। अब कुलमान घिसिङ कहाँ जानुहुन्छ? र सर्वोच्च अदालतले पुनर्बहाली गरेन, किन गरेन? कुलमान घिसिङको मुद्दामा सर्वोच्चले सरकारको निर्णयलाई नै सदर गरिदियो। सडकदेखि सदनसम्म मुद्दा उठ्यो, तर त्यो मुद्दामा कुलमान घिसिङलाई धक्का लाग्यो। ऊर्जा मन्त्री दीपक खड्का उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँले भन्नुभएको छ अब म काम गर्छु, ऊर्जा क्षेत्रमा क्रान्ति गर्छु, ऊर्जाको विकास र विस्तारमा चमत्कार गर्छु। र 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्छु भनेर आज ऊर्जा मन्त्रीको मार्गचित्र आएको छ। र हितेन्द्रदेव शाक्यको कुरा गर्न चाहन्छु म। काम गर्न अब सजिलो भएको छ र उहाँले न्याय पाउनु भएको छ। 4 वर्षसम्म अदालतले उहाँलाई अन्याय गरेको थियो, अहिले अब शाक्यलाई अदालतले पनि न्याय दिएको छ, सरकारले पनि न्याय दियो र ऊर्जा मन्त्रीले जित्नुभयो। यसपटक कुलमान घिसिङलाई हटाउने उहाँको चाहना पुरा भयो, अदालतले पनि साथ दियो। तर शाक्यले सेवा सुविधा भने 4 वर्षको नपाउने हुनुभएको छ, अदालतले उहाँको पक्षमा निर्णय गरेन। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र मधेस बेस पोलिटिकल पार्टीको कुरा गर्न चाहन्छौँ। आज हामी हाम्रो देशका दलहरू यतिखेर मोर्चाबन्दीमा गठबन्धनमा छन् र मधेस केन्द्रित दलहरू अब एक भएर सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएका छन्। कुन कुन दल छन् मोर्चामा? जनमत पार्टी अनि लोसपा नेपाल, जसपा अनि नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति, जनता प्रगतिशील पार्टी, तमलोसा संयुक्त मोर्चामा कतिजना छन्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मधेसका सबै पार्टी त्यहाँ छन् अनि प्रभु शाह किन हटाएनन्, त्यो मोर्चामा किन गएनन् र अब मोर्चाको उद्देश्य के हो त? मधेसका पार्टीहरू जहिले पनि फुट्छन्, विभाजनको शिकार भएका छन् र मधेसका पार्टीहरूले जनताको लागि काम गर्दैनन्, खालि आफ्नो लागि मात्र काम गर्छन् भन्ने उनीहरूमाथि गम्भीर आरोप छ। उनीहरू सत्ताको लागि जे पनि गर्छन्, कहिले पार्टी फुटाउँछन्, कहिले जोसँग पनि सम्झौता गर्छन्। तर अब यिनीहरूको एकता के दियो होला? यो मोर्चा साँच्चीकै सधैँ रहला कि अहिले सरकारलाई थर्काउने अथवा काङ्ग्रेस एमाले गठबन्धनसँग बार्गेनिङ गर्ने? संविधान संशोधनको एजेन्डा अगाडि आएको छ, त्यो संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउन पनि मधेसका दलहरू एक हुनुको विकल्प छैन। अब देशको राजनीति कता जाला? काङ्ग्रेस एमालेको कुरा गर्न चाहन्छु म, राजाबाजीको कुरा गर्न चाहन्छु र आन्दोलनको कुरा गर्न चाहन्छु, जनताका समस्याको बारेमा कुरा गर्न चाहन्छु। र तपाईँहरूलाई हामी आज दिनभरि राष्ट्रिय राजनीतिमा कहाँ कहाँ के के भयो र संसदीय समितिहरूमा सरकारको आलोचना भएको छ। काङ्ग्रेसकै सांसद सुनील शर्माले चैत्र 15 गतेको राजावादीको हिंसात्मक आन्दोलनको उहाँले खुलेर प्रशंसा गर्नुभयो। किन सरकारको आलोचना गर्नुभयो र सरकारकै कमी कमजोरीले आन्दोलन भएको उहाँको भनाइ छ। गल्ती के सरकारले गरेकै हो त? काङ्ग्रेसका नेताहरूले किन सरकारको आलोचना गरे? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हाम्रो देशको अवस्था के छ तपाईँहरू सबैलाई थाहा छ। काठमाडौँ उपत्यकाको वातावरण खतरनाक छ, प्रदूषण बढेको छ, वायु प्रदूषणले जनजीवन अस्तव्यस्त छ। कतिपय मान्छेहरू बिरामी परिसके, अस्पतालमा बिरामीको ओइलो लागेको छ। त्यतातिर सबैको ध्यान जागोस्, ध्यान जाओस्। म केही समयको विश्रामपछि आउँछु।